अन्तर्राष्ट्रिय जगतमा हुने अर्केस्ट्रा र ओपेरा जस्ता सांगीतिक कार्यक्रमको सिको लिँदै नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रियकरण गर्ने उद्देश्यले तलेजु धनकुमारी कोषले नारायण गोपालको आकाङक्षा र वरिष्ठ सङ्गीत साधक अम्बर गुरुङ प्रतीक्षाको कदर गर्दै नेपालमा पनि यसो कार्यक्रमको आयोजना गरेको हो। गीतको धुनलाई बाँसुरी, भैलन र सारङ्गी जस्ता वाद्ययन्त्रको प्रयोग गरेर गरिने अर्केस्ट्रा कार्यक्रम विश्वका प्राय सबै मुलुकमा निकै लोकप्रिय रहँदै आएको छ। गायकभन्दा पनि गीतको धुनलाई मुख्य बिन्दुमा लगेर अन्तर्राष्ट्रिय बजारमा नेपाली गीत सङ्गीतलाई पनि लैजाने उद्देश्यले यस्तो सांगीतिक कार्यक्रमको आयोजना गरिएको आयोजक तलेजु धनकुमारी कोषका निर्देशक जयदेव श्रेष्ठले जानकारी दिनुभयो।
अर्केस्ट्रा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो होइन। यो चाहिँ संसारभरि हुन्छ, अब चाइनामा पनि हुन्छ, इन्डियामा पनि हुन्छ, जापानमा हुन्छ, संसारभरि हुन्छ। त्यसो यो अर्केस्ट्रा भने नभई नहुने एउटा अहिलेको आधुनिक समाजको चाहिँ एउटा हुन त पाश्चात्य सङ्गीत हो, तर त्यसलाई नेपाली सङ्गीत धुन त हाम्रो नेपाली नै हुनसक्छ नि। यो नारायण गोपाल हाम्रो नारायण गोपालले के भनेको छ नि, अर्केस्ट्राको विकास नभइकन नेपाली आधुनिक सङ्गीत अगाडि जाँदैन र अन्तर्राष्ट्रिय हाम्रो नेपाली सङ्गीतलाई अन्तर्राष्ट्रियकरण पनि गर्न सकिँदैन, त्यस कारण यो जरुरी छ भनेर उहाँले पटक पटक भनेको उहाँको इन्टरभ्यूहरूमा र उहाँको श्रीमतीले गर्दा आज यस्तो सुन्नुभयो, अमर गुरुङको सिकाइ, नारायण गोपालको इच्छा यही हो।
राष्ट्रिय प्रेम र देशभक्ति जगाउने नेपाली गीत सङ्गीतलाई यसरी अर्केस्ट्रा जस्तो विश्व चर्चित सङ्गीतको विधामा रूपान्तरण गरी अघि बढाउन सके नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रियकरण गर्ने स्वरसम्राट नारायण गोपालको सपना पूरा हुने आयोजकको विश्वास छ।